के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि दुईवटा कम्प्लेक्स सेन्टेन्सेस लिएर आएको छु ट्रान्सलेसन सिकाउनको लागि। अब कम्प्लेक्स सेन्टेन्सेस लाई सामान्य अर्थमा भन्नुपर्दा लामो सेन्टेन्स सम्झिनुहोस्। एकदम लामो खालको सेन्टेन्सहरूलाई हामीले इङ्ग्लिसमा कसरी बनाउन सकिन्छ त्यसबारेमा आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु ट्रान्सलेसनको माध्यमबाट है त। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। यो भिडियोको अन्त्यसम्ममा तपाईँहरूलाई लामो सेन्टेन्सहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने धेरै तरिकाहरू तपाईँले यहाँबाट सिक्नुहुनेछ है। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैले भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला है त। अब हाम्रो यहाँ दुईवटा सेन्टेन्स छ, एउटा सेन्टेन्स यही भइहाल्यो, एउटा सेन्टेन्स तल छ। अब यस्तो कम्प्लेक्स सेन्टेन्सहरू, लामो सेन्टेन्सहरू बनाउनको लागि चाहिँ नि तपाईँहरूको इङ्ग्लिस ग्रामरको पकड चाहिँ अत्यन्तै राम्रो हुनुपर्छ। पहिलो कुरा चाहिँ यदि तपाईँहरूको ग्रामर राम्रो छैन, जस्तै टेन्सहरूमा एकदम राम्रो पकड छैन, मोडल भर्ब्सहरूमा, कन्जङ्सन्सहरूमा एकदम राम्रो पकड छैन भने तपाईँले यस्तो कम्प्लेक्स सेन्टेन्सेसहरू बनाउन सक्नुहुन्न है त। र अर्को कुरा, यस्तो कम्प्लेक्स सेन्टेन्सहरू बनाउनको लागि चाहिँ नि यसको लागि चाहिँ तपाईँले एक नम्बरमा यो सब्जेक्टहरू चिन्ने तरिका छ नि, यो अत्यन्तै इम्पोर्टेन्ट छ। सब्जेक्ट चिन्नु पऱ्यो है। दोस्रो तपाईँले त्यो सेन्टेन्सको अब्जेक्ट चिन्नु पऱ्यो, सब्जेक्ट अब्जेक्ट एकदम मजाले चिन्नु पऱ्यो। तिन नम्बरमा त्यो सेन्टेन्समा कुन स्ट्रक्चर प्रयोग भएको छ त, कुन ग्रामरको कन्सेप्ट प्रयोग भएको छ, यो पनि चिन्नु पऱ्यो है त। सो अब आजको यो जुन सेन्टेन्सहरू छ यसमा म सब्जेक्ट, अब्जेक्ट, भर्बहरू, स्ट्रक्चरहरू डिटेलमा एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। सो एकदम ध्यानपूर्वक हेर्नु होला है त। अब हाम्रो यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, 2064 सालमा एसएलसी दिएर काठमाडौँ आएका केशव प्रसाद न्यौपानेले आर्थिक अभावका कारण होटेलमा भाँडा माझ्ने काम गरे र पढाइलाई पनि निरन्तरता दिए। अब यो अलि लामै छ नि जे भने सेन्टेन्स होइन, त्यस्तो धेरै गाह्रो छैन तर लामै छ होइन। अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने, मैले यो एउटा न्युजबाट लिएर आएको, एउटा न्युजमा आएको रहेछ यो होइन। अब मैले एरो दिएँ, पहिला सुरु हेर्नु। अब यसमा यस यदि सेन्टेन्स छुट्टिएको छ भने कसरी छुट्टिएको छ त्यसलाई हेर्नु पऱ्यो होइन। अब 2064 सालमा एसएलसी दिएर काठमाडौँ आएका केशव प्रसाद न्यौपानेले आर्थिक अभावका कारण होटलमा भाँडा माझ्ने काम गरे। एक किसिमले हेर्ने हो भने होटलमा भाँडा माझ्ने काम गरे, यहाँनिर हाम्रो सेन्टेन्स टुक्रिया छ र पढाइलाई निरन्तरता दिए, यो फेरि अर्को सेन्टेन्स भयो है। यसमा भएको भर्बलाई चिनौँ है त। होटलमा भाँडा माझ्ने काम गरे, काम गरे यानि भाँडा माझ्ने मतलब भाँडा माझ्ने मान्छेको रूपमा काम गरे भन्न खोजेको, मिनिङलाई बुझ्नु पऱ्यो। अब यहाँ उल्था गर्दा हामीले पुरै वर्ड टु वर्ड शब्द शब्द समातेर उल्था हुँदैन है, हल्का अलिअलि मिलाउनु पनि पर्छ। र पढाइलाई निरन्तरता दिए भने चाहिँ निरन्तरता दिए यो पनि काम हो, निरन्तरता दिनु पनि काम हो। अब यसलाई इङ्ग्लिसमा के भनिन्छ, काम गर्नुलाई के भन्छ, निरन्तरता दिनुलाई के भन्छ, यो त थाहा हुनु परिहाल्यो। ओके, अब यो काम गर्ने निरन्तरता दिने मान्छे को हो त, सब्जेक्ट पत्ता लगाउँ है त। सब्जेक्ट 2064 सालमा एसएलसी दिएर काठमाडौँ आएका केशव प्रसाद न्यौपाने भनेपछि यो केशव प्रसाद न्यौपाने हाम्रो को हो, सब्जेक्ट हो। केशव प्रसाद न्यौपानेले नै काम गरे र निरन्तरता दिए, केशव प्रसाद न्यौपाने हाम्रो सब्जेक्ट हो। त्यसो भए यो 2064 सालमा एसएलसी दिएर काठमाडौँ आएका भने चाहिँ यो यति, यो के हो त, यसलाई कसरी युज गर्ने त होइन। यो भनेको वास्तवमा के हो भने हाम्रो यो केशव प्रसाद न्यौपानेकै बारेमा एउटा एक्स्ट्रा इन्फर्मेसन हो के। हामी यसलाई एडजेक्टिभ क्लज पनि भन्छौँ। केशव प्रसाद न्यौपाने भनेको एउटा मान्छे हो, व्यक्ति हो होइन। र कुनै पनि व्यक्ति वा वस्तुको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिने क्लजलाई हामी एडजेक्टिभ क्लज भन्छौँ। क्लज किन भन्यो भने यो 2064 सालमा एसएलसी दिएर काठमाडौँ आएका भन्ने छ नि, यो पुरै सेन्टेन्स हो है, र यसलाई हामी रिलेटिभ क्लज पनि भन्ने गर्छौँ। अब यो ग्रामरको एउटा एडभान्स्ड टपिक हो रिलेटिभ क्लज भनेको। जो साथीहरूले रिलेटिभ क्लज सिक्नु भएको छ उहाँहरूलाई सजिलो पनि हुन्छ यो। अब यो सेन्टेन्सलाई बनाउँ है त हामी। ओके, सबभन्दा पहिला सब्जेक्ट लेख्नुपर्छ। अब केशव प्रसाद न्यौपाने भनेर है, के हुन्छ? केशव प्रसाद न्यौपाने सब्जेक्ट भयो। अब केशव प्रसाद न्यौपाने लेखिसकेपछि यो केशव प्रसाद न्यौपाने भने को हो त, को मान्छे हो त भन्दा 2064 सालमा एसएलसी दिएर काठमाडौँ आएका मान्छे हुन्। हो, यो केशव प्रसाद न्यौपानेको बारेमा जुन एक्स्ट्रा इन्फर्मेसन छ सेन्टेन्समा त्यसलाई पनि हामीले यहीँ लेख्नुपर्छ है। कसरी भन्दा अब केशव प्रसाद न्यौपाने भनेर त एउटा व्यक्ति हो नि त होइन। केशव प्रसाद न्यौपाने जो चाहिँ 2064 सालमा एसएलसी दिएर काठमाडौँ आए, यसरी बनाउनु पर्छ सेन्टेन्सलाई। अब जो भन्नको लागि हामी इङ्ग्लिसमा युज गर्नु पर्यो हो। ओके, हो जो 2064 सालमा एसएलसी दिएर काठमाडौँ आए बनाउनु पर्यो, हो आए। अब यहाँ के गर्नु पर्यो, पहिला आए बनाउनु पर्यो। Who came, simple past tense हो। Who came to Kathmandu, who came to Kathmandu. अब काठमाडौँ पनि भयो। अब एसएलसी दिएर भन्नु पर्यो। अब एसएलसी दिएर भन्नुको अर्थ के हो, एसएलसी दिइसकेपछि भन्नु खोज्यो। यहाँनिर बुझ्नु पऱ्यो है कुरा, एसएलसी दिइसकेपछि यानि एसएलसी पुरा गरिसकेपछि भन्नु खोज्यो है। यहाँनिर हाम्रो आउँछ आफ्टर, पछि भन्नलाई। आफ्टर पछि एउटै एसएलसी पुरा गरे पनि केशव प्रसाद न्यौपानेले नै हो, त्यस कारणले एउटै सब्जेक्ट भएको कारणले योभन्दा आफ्टरभन्दा पछाडिपट्टि आउने भयो हाम्रो केमा हुन्छ, बिफोर हुन्छ। यो आफ्टर पछि किन बिफोर हुन्छ यसबारेमा मैले डिटेलमा सिकाएको छु। ओके, ल यहाँ के हुन्छ हाम्रो आफ्टर पछि बिफोर हुन्छ। After completing SLC, Keshav Prasad Neupane who came to Kathmandu after completing SLC. यो बल्ल के भयो हाम्रो, यो हाम्रो रिलेटिभ क्लज आयो यहाँनिर। अब फेरि के छ, एसएलसी दिएर होइन, अब 2064 सालमा पनि भन्नु पऱ्यो नि होइन, इन 2064 बिएस, बिएस भनेको विक्रम सम्वत। अब बल्ल हाम्रो यतिले के भयो, 2064 सालमा एसएलसी दिएर काठमाडौँ आएका केशव प्रसाद न्यौपाने भयो। यो हुदेखि यो बिएससम्म छ नि, यो पुरै केशव प्रसाद न्यौपानेको बारेमा आएको एक्स्ट्रा इन्फर्मेसन हो। हाम्रो मेन सब्जेक्ट त केशव प्रसाद न्यौपाने नै हो। यो केशव प्रसाद न्यौपाने भन्नु र यो हु भन्नु एउटै मान्छे हो क्या। ओके, यो हुले यही केशव प्रसाद न्यौपानेलाई जनाउँछ। ओके, अनि यो who came to Kathmandu, यहाँ सिम्पल पास्ट टेन्स आइरहेछ, फुल सेन्टेन्स आइरहेछ। After completing SLC in 2064 BS हो। यो हुले जुन सेन्टेन्स बनाएको छ नि यो ब्राकेटभित्रको, यसले के गर्छ, पुरै केशव प्रसाद न्यौपानेको बारेमा एक्सप्लेन गर्छ। त्यही भएर हामी यसलाई एडजेक्टिभ क्लज पनि भन्छौँ अथवा रिलेटिभ क्लज पनि भन्छौँ। जसले नाउनको बारेमा एक्सप्लेन गर्छ त्यसलाई हामी एडजेक्टिभ भन्छौँ। ओके, ल यति भयो बल्ल। अब हामीले के के लेख्यौँ अहिलेसम्म भने, एकछिन मैले यसलाई मेटेँ। ल बल्ल हाम्रो के भयो, 2064 सालमा एसएलसी दिएर काठमाडौँ आएका केशव प्रसाद न्यौपाने, बल्ल यति भयो है त। अब केशव प्रसाद न्यौपानेले के के गरे त हेर्नु, यसमा के छ, आर्थिक अभावका कारण होटेलमा भाँडा माझ्ने काम गरे भने काम गरे। अब हामीले के गर्नु पऱ्यो भने यहाँ उनले दुईवटा काम गरे, एउटा आर्थिक अभावका कारण होटेलमा भाँडा माझ्ने काम गरे एउटा यो, र पढाइलाई पनि निरन्तरता दिए अर्को यो। अब यसमा हामीले पहिला पहिलोलाई गर्नु पऱ्यो, यो पहिलो सेन्टेन्स त यहाँ छ नि त। अब पहिला अब के हुन्छ, काम गरे, काम गरे भनेपछि के हुन्छ, यो हाम्रो सिम्पल पास्ट टेन्स हुन्छ। यसलाई हामीले के गर्नु पऱ्यो, V2बाट बनाउनु पऱ्यो, वर्कड, काम गरे। अब भाँडा माझ्ने काम गरे मतलब भाँडा माझ्ने मान्छेको रूपमा काम गरे है, वर्कड एज अ डिसवासर। भाँडा माझ्ने मान्छेलाई के भन्छौँ हामी, वर्कड एज अ डिसवासर है, वर्कड एज अ डिसवासर। अब भाँडा माझ्ने काम गरे पनि भयो। अब होटलमा भन्नको लागि इन अ होटल यानि कुनै एउटा होटलमा। अब आर्थिक अभावका कारण, कारण भन्नको लागि हामी युज गर्छौँ ड्यु टु वा because of. अब आर्थिक अभाव भन्नको लागि ड्यु टु, आर्थिक भन्नलाई फिनेन्सियल, फिनेन्सियल अभावलाई हामी इङ्ग्लिसमा के भन्छौँ, कन्सट्यान्ट भन्छौँ।
सो आर्थिक अभाव, आर्थिक बाधा भन्नु खोज्छ। यसलाई तपाईँले नर्मल्ली फिनान्सियल प्रब्लम्स भने पनि हुन्छ, फिनान्सियल हर्डल्स, फिनान्सियल डिफिकल्टिज भने पनि हुन्छ है त। ल, ड्यु टु फिनान्सियल कन्स्ट्रेन्ट्स, अब आर्थिक अभावका कारण होटेलमा भाँडा माझ्ने काम गरे, यो भयो। र एन्ड र पढाइलाई पनि निरन्तरता दिए भने चाहिँ, अब निरन्तरता दिए भन्नु पऱ्यो। निरन्तरता दिनुलाई इङ्ग्लिसमा कन्टिन्यू भन्छ, यसको V2 हुन्छ कन्टिन्युड हो। यसमा पनि छ, पनि भएको हुनाले पहिला अल्सो गरौँ, एन्ड अल्सो अब कन्टिन्युड his study होइन त, अल्सो कन्टिन्युड his study. ल हेर्नु, यसरी बन्छ यो सेन्टेन्स। यो नेपाली सेन्टेन्सको इङ्ग्लिस यो हुन्छ। ल पढ्नु त के भयो? Keshav Prasad Neupane, who came to Kathmandu after completing SLC in 2064 BS, worked as a dishwasher in a hotel due to financial constraints and also continued his study. ल हेर्नु, यसरी हामी इङ्ग्लिसमा सेन्टेन्स बनाउँछौँ। अब यो जुन यो हु छ नि, यो हुवाला पार्ट, यो हुवाला, यो हुदेखि यो बिएससम्म यो पुरै केशव प्रसाद नेउपानेको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिन आएको हो, सब्जेक्टको बारेमा एक्स्ट्रा इन्फर्मेसन दिन आएको हो। त्यही भएर यसलाई हामीले सब्जेक्ट पछि सँगै राख्छौँ है। अनि सब्जेक्ट केशव प्रसाद नेउपाने भयो, अनि वर्क के भयो? V2 भयो, सिम्पल पास्ट। अनि तल पनि के छ? कन्टिन्युड पनि V2 भयो। एउटै सब्जेक्ट भएको कारणले हामीले एन्डभन्दा पछाडि फेरि केशव प्रसाद नेउपानेलाई हामीले यहाँ दोहोऱ्याइरहन पर्दैन क्या। अब यस्तो कन्सेप्टहरूमा ग्रामर नसिकी चाहिँ अलि आउँदैन है। सो जो साथीहरूले अब अलरेडी सिक्नु भएको छ उहाँहरूको लागि प्र्याक्टिस हुन्छ भनेर मैले यो भिडियो लिएर आएको। वास्तवमा अब एकदम बेसिक लेभलमा इङ्ग्लिस सिक्ने साथीहरूलाई यो बुझ्न गाह्रो हुन्छ, अफकोर्स गाह्रो हुन्छ है त। अब अर्को सेन्टेन्स छ, अर्को छ मेची राजमार्गमा पहिरोले बाटो बन्द भएपछि नेपाली सेनाको टोलीले दैनिक रूपमा यात्रु, बिरामी, वृद्ध वृद्धा, बालबालिका तथा अशक्त व्यक्तिहरूलाई सहजीकरण गर्ने काम गरिरहेको छ है। अब यो सेन्टेन्स हेर्नु, यो पनि एउटा कम्प्लेक्स सेन्टेन्स हो, कसरी बन्छ हेर्नु है त। पहिला यसको पार्ट हेरौँ। मेची राजमार्गमा पहिरोले बाटो बन्द भएपछि, पछि, यो पछि भनेको यो आफ्टर हो कि यहाँनिर यो कन्जङ्सनले जोड्छ क्या यहाँनिर, यो हाम्रो सेन्टेन्सको एउटा पार्ट हो है। अनि नेपाली सेनाको टोलीले देखि पछाडिसम्म यो अर्को पार्ट हो। यसमा हाम्रो यो पछिल्लो छ नि त्यो ब्राकेटवाला, त्यो चाहिँ मेन सेन्टेन्स हो, यो चाहिँ हाम्रो मेन सेन्टेन्स हो। अनि यो मेची राजमार्गमा पहिरोले बाटो बन्द भएपछि यो चाहिँ हाम्रो कन्जङ्सनले जोड्ने सेन्टेन्स हो। सो सेकेन्ड सेन्टेन्स सम्झिनु यसलाई तपाईँहरूले है त। अब यसको स्ट्रक्चरलाई चिनौँ पहिला है त। अब पहिला सुरु मेन सेन्टेन्स कुन टेन्समा छ एकचोटि हेर्नु त। यहाँनिर नेपाली सेनाको टोलीले हेर्नु त सहजीकरण गर्ने काम गरिरहेको छ, काम गरिरहेको छ भन्ने बित्तिकै यो हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्समा हुन्छ है, प्रेजेन्ट कन्टिन्युस टेन्समा हुन्छ यो हाम्रो। अनि मेची राजमार्गमा पहिरोले बाटो बन्द भएपछि भनेर पहिरोले बाटो बन्द त गरिसक्यो नि, पहिरोले बाटो बन्द भइसकेपछि पो नेपाली सेनाको टोलीले काम गरिरहेछ भने त होइन। भनेपछि त यो अगाडिको जुन यो मेची राजमार्गमा पहिरोले बाटो बन्द भएपछि भन्ने छ नि, यो हाम्रो सिम्पल पास्ट टेन्समा बन्छ। केमा बन्छ? सिम्पल पास्ट टेन्समा बन्छ, सिम्पल पास्ट टेन्समा बन्छ। अनि यहाँनिर जोड्ने कन्जङ्सन के हुन्छ? पछि भनेपछि के हुन्छ? आफ्टर लाग्छ, यहाँनिर आफ्टर लाग्छ अनि सिम्पल पास्ट टेन्स लाग्छ। सिम्पल पास्ट टेन्स भनेपछि सब्जेक्ट V2 object, यो रुल लाग्छ यहाँनिर है त। अनि त्यसपछि पछाडिको सेन्टेन्स हेर्नु, अनि काम गरिरहेको छ भने चाहिँ यो प्रेजेन्ट कन्टिन्युस टेन्स भयो। प्रेजेन्ट कन्टिन्युस भन्ने बित्तिकै हामीलाई थाहा छ के हुन्छ, is am are plus V4 लाग्छ, अगाडि सब्जेक्ट हुन्छ, पछाडि अब्जेक्ट हुन्छ। अब यहाँ सब्जेक्ट अब्जेक्ट चाहिँ के हो तपाईँले चिन्नु पऱ्यो। अब काम गरिरहेछ, कसले काम गरिरहेछ भन्दा नेपाली सेनाको टोली। अब यो नेपाली सेनाको टोली के हो? हाम्रो सब्जेक्ट हो यहाँनिर है। नेपाली सेनाको टोली हाम्रो के हो? सब्जेक्ट हो। अब यसरी यो चिन्नु पऱ्यो कि सब्जेक्ट अब्जेक्टलाई चिन्नु पऱ्यो, भर्बलाई चिन्नु पऱ्यो, अनि हामी सेन्टेन्स एक एक गरी बनाउन सक्छौँ है त। ठिक छ, अब एक एक गरी पहिला बनाऊँ, जाँदै गर्दा एक्सप्लेन गर्छु म अगाडि बढ्दै गर्दा। अब पहिला सुरु चाहिँ हामी यो पहिलो पार्टलाई नै पहिला बनाउँछौँ, मेची राजमार्गमा पहिरोले बाटो बन्द भएपछि। अब यो सेन्टेन्समा हेर्नु, सुरुमा त ल आफ्टर लाग्छ, आफ्टर, अब आफ्टर पछि सब्जेक्ट चाहियो। अब मेची राजमार्गमा पहिरोले बाटो बन्द भएपछि भनेको त पहिरोले बाटो बन्द गरेपछि। अब बाटो बन्द गर्ने भनेको त राजमार्गै बन्द गरे हो नि त, पहिरोले त राजमार्गमै नै बन्द गरे हो नि त। सो यसमा हाम्रो के हुन्छ, बन्द गर्ने काम भयो, पहिरो सब्जेक्ट हुन्छ, अनि मेची राजमार्ग के हुन्छ, अब्जेक्ट हुन्छ। ओके, सो यसमा के हुन्छ, आफ्टर the landslide subject भयो। अब बन्द गर्नुलाई इङ्ग्लिसमा हामी क्लोज भन्छौँ, सो क्लोज्ड अथवा ब्लक पनि भन्छौँ हामी, ब्लक्ड भने पनि हुन्छ है त। आफ्टर the landslide closed अथवा आफ्टर the landslide blocked है त। ब्लक्ड what, के बन्द गरे भन्दा मेची राजमार्गलाई नै बन्द गरे हो कि। सो मेची राजमार्ग नै के हो यसमा अब्जेक्ट हो। Blocked the Mechi highway, the Mechi highway. यो हाइवेहरूको अगाडि जनरली the लगाउने है, हाइवेको नामहरूको अगाडि द। अब यसपछि हामीले कमा गर्नुपर्छ है। After the landslide closed blocked the Mechi highway भनेको पहिरोले मेची हाइवे बन्द गरेपछि भन्नुको अर्थ नै मेची राजमार्गमा बाटो बन्द गरेपछि एउटै हो कुरा भन्नु खोजेको एउटै, त्यो हुबहु पुरा शब्द शब्द समातेर मेची राजमार्गमा भनेर फेरि इन the Mechi highway नगर्नु है, त्यस्तो होइन, यो लजिकलाई बुझ्नु पऱ्यो है त, ठिक छ। अब नेपाली सेनाको टोलीले दैनिक रूपमा यात्रु, बिरामी, वृद्ध वृद्धा, बालबालिका तथा अशक्त व्यक्तिहरूलाई सहजीकरण गर्ने काम गरिरहेको छ। यो सेन्टेन्सलाई बनाऊ। अब यसमा हेर्नु, काम गरिरहेको छ, काम गरिरहेको छ, कन्टिन्युस सेन्स। अब कसले काम गरिरहेछ त भन्दा हाम्रो यो सेन्टेन्स सिद्धिसक्यो। कसले काम गरिरहेछ भन्दा नेपाली सेनाको टोली। नेपाली सेनाको टोली सब्जेक्ट भयो, सब्जेक्ट राखौँ नेपाल आर्मी टिम्स। अब एउटा मात्रै टोली छैन, धेरै टिमहरू छ, त्यही भएर टिम्स भयो त। नेपाल आर्मी टिम्स, नेपाली सेनाको टोलीले काम गरिरहेको छ भने चाहिँ के हुन्छ, आर वर्किङ, तल सारे है त, आर वर्किङ भनेको काम गरिरहेको छ, काम गरिरहेका छन् उनीहरूले। अब यहाँ यो दैनिक रूपमा भन्ने शब्द छ नि, यो दैनिक रूपमा काम गरिरहेको छ नि त, यो दैनिक रूपमा भन्नेलाई चाहिँ हामीले यहीँनिर लेख्यौँ आर वर्किङ डेली। अब के गर्ने काम गरिरहेछन् भन्दा सहजीकरण गर्ने काम गरिरहेछन्। सहजीकरण गर्ने काम भनेपछि यो त एउटा भव हो, सहजीकरण गर्नु, यसलाई हामीले टुले जोड्छौँ पर्पोजलाई, टु फेसिलिटेट भनेको सहजीकरण गर्ने। अब कसलाई सहजीकरण गर्ने, कसलाई सजिलो बनाउने त भन्दा यहाँ चाहिँ यात्रुबाट सुरु गर्नुपर्छ हामीले। यहाँ हेर्नु है, अलि बुझ्नु पऱ्यो, यो यात्रुदेखि सुरु गर्नु पऱ्यो। यात्रु, बिरामी, वृद्ध वृद्धा, बालबालिका तथा अशक्त व्यक्तिहरूलाई भनेपछि के हुन्छ, यसमा त A B C D and E जस्तो आयो नि त। यस्तो छ भने पहिले हामीले जहिले पनि एबाट गर्नुपर्छ। अब पहिला सुरु हामी यात्रु भन्छौँ, यात्रु भनेको प्यासेन्जर्स कमा। अब बिरामी भनेपछि के हुन्छ, the sick. अब बिरामी सिक पिपल भने पनि मिल्थ्यो मिल्न त, तर त्यो द लगाइसकेपछि छ नि, द सिकको अर्थ नै के हो, हो त्यो पुरै बिरामीहरूको टोलीलाई नै जनायो क्या है, त्यो पुरै त्यो बिरामीहरूको ग्रुप अफ सिक पिपललाई जनायो क्या दले। दले जहिले पनि ग्रुपलाई जनाउँछ है त। The sick, जस्तै गरिबहरूलाई भन्नु पऱ्यो भने the poor भन्छौँ नि हामी, हो गरिब सबैलाई जनायो कि दले है त। The sick कमा। अब वृद्ध वृद्ध भनेको छ फेरि, अब वृद्ध वृद्धलाई पनि हामी के गर्छौँ, द गरेपछि पुरै ग्रुप आउँछ। The elderly, elderly भनेको बुढाबुढी मान्छेहरूलाई हामी एल्डरली भन्छौँ कमा। अब बालबालिकालाई त हामी चिल्ड्रेन मात्र भन्छौँ, चिल्ड्रेन तथा भनेपछि एन्ड। अब अशक्त व्यक्तिहरू, अशक्त व्यक्तिलाई हामी डिसेबल भन्छौँ, यो पनि ग्रुप नै हो नि त, त्यही भएर हामी यहाँ पनि के गर्छौँ, द गर्छौँ, द डिसेबल्डलाई हेर्ने, सक्यो होला हेर्नु। अब के भन्यो भने त यो नेपाली सेन्टेन्सको इङ्ग्लिस के भन्यो भने त, after the landslide blocked the Mechi highway, Nepal Army teams are working daily to facilitate passengers, the sick, the elderly, children and the disabled. यसरी गर्नु पऱ्यो होला है। अब हामीले अलिकति लजिकलाई बुझ्नुपर्छ। अब यसमा तपाईँले जस्तै मात्र यही पहिलो सेन्टेन्सलाई मेची राजमार्गमा पहिरोले बाटो बन्द गरेपछि यसरी भन्नलाई आफ्टर the landslide अब ब्लक्ड the path, यसरी बाटो भन्नलाई पाथ भन्ने, अनि अन the Mechi highway यसरी यसरी पनि बोल्न सकिन्छ, लेख्न सकिन्छ, यो मिल्छ, तर अलिक डाइरेक्ट ट्रान्सलेसन जस्तो देखिन्छ यो, त्योभन्दा यो एकदम बेटर हुन्छ। सो हाइवेलाई नै बन्द गरिदियो हो नि त, सो हाइवे नै डाइरेक्ट अब्जेक्ट भयो क्या। हेर्नु, यसको लागि यो सब्जेक्ट अब्जेक्टलाई चिन्ने क्यापेसिटी चाहिँ तपाईँको एकदम राम्रो हुनुपर्छ।
होइन भने तपाईँले एडभान्स्ड इङ्ग्लिस बुझ्नै सक्नुहुन्न, क्लजहरू बुझ्नै सक्नुहुन्न, प्यासिभ भोइसहरू बुझ्नै सक्नुहुन्न। सो एक्टिभ प्यासिभलाई चाहिँ एकदम पर्फेक्ट तरिकाले जान्नु पऱ्यो है, यो सब्जेक्ट अब्जेक्ट चिन्नलाई चाहिँ। सो गाइज, अब मलाई लाग्छ अब यो जो साथीहरूलाई अलिक बेसिक कुराहरू थाहा छैन उहाँहरूलाई यो भिडियो हेरेर यो पक्कै पनि एकदम माथि माथिबाट उडेर गइसकेको छ मैले भनेको कुराहरू होइन। अब तपाईँले अलिकति बेसिक नलेज राम्रोसँग लिनुभएको छ भने मैले भनेको कुराहरूलाई पक्कै पनि बुझ्नु भएको छ। सो मैले चाहिँ वास्तवमा यहाँ दुईवटा मात्र सेन्टेन्सेसको माध्यमबाट आज सिकाउनको लागि मैले लामो सेन्टेन्स ल्याएको थिएँ होइन। सो मलाई लाग्छ तपाईँहरूले यो पक्कै पनि बुझ्नुभएको छ। सो यदि बुझ्नु भएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरी त्यहाँको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।